कहिलेको पाठा भनेर यहाँ चाहिँ भलाकुसारी गर्दै हुनुहुन्छ माङकान्छीहरू।
बहिनी राम्रो राम्रो।
चाहिँ यहाँ जेठुलाई मैले काम गराइरहेको छु है हजुरहरू। चट्ट जेठो र हाम्रो बाउ हजुर त्यता मसला पिस्दै हुनुहुन्छ,
माइले भुटुवामा लगाएर पकाउँछु।
तेल खाइसक्यो।
ए हो झोलै झोल के पो गर्नु?
चिकप्प खाने नचिकन हातले भने जस्तो होइन।
ए फोन गर्नु लाग्यो साइली नानालाई। अलिअलि पानी टिपेको है।
ल है हजुरहरू, यहाँ जोख्ने बेला पनि भइसक्यो। ठ्याक ठ्याक्कै मिलेको हो दाइ, टक्कै मिलेको हो। यसरी जोखिँदैछ हजुरहरू।
साइलीलाई
तिपा ए फुपू चाहिँ पथ्रीबाट आउनुभएको है, पथ्रीबाट
साइलीलाई माइली
मासु लग्नु हुने अरे पथ्री, यहाँको अर्ग्यानिक लोकल सुँगुर। काट्यो भने भित्र लगेर पस्किँदै गर्नु ल।
है
यो चाहिँ जाँड है हजुरहरू, सङ्लो देखिएछ।
साइलालाई ल्याइदिए, साइलालाई ल्याइदिए।
ए मलाई हो। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 7 बजीबाट स्टार्ट गरिरहेको छु। अनि त्यही हो, निस्माहरू यहाँनिर छ, निस्मा र भतिज छोरी, भतिज पनि छोरीभन्दा ठुलो भइसकेको छ है। अनि आज चाहिँ सुँगुर काटिँदैछ गाइज हाम्रो घरकै, किनभने पारी अलिकति मासु चाहियो अरे, अनि त्यही भएर चाहिँ काट्दैछौँ। अनि यो सुँगुर चाहिँ अस्ति शक्ति दाई हुँदै काट्ने भनेको, शक्ति दाईहरू जाने लाग्दाखेरि काट्ने, खुवाएर पठाउने भनेको, फेरि त्यतिखेर चाहिँ यहाँ हाम्रो यति मार्केटमा काट्नु भएको थियो नि त, अनि त्यही भएर चाहिँ हाम्रो नकाटेको। त्यही हजुरहरू। अनि अब चाहिँ हामी सुँगुर काट्नुलाई रेडी गर्दैछौँ यहाँनिर। अनि फेरि गाउँमा कति धेरै सुँगुर काट्छ भन्नुहुन्छ होला, त्यस्तो चाहिँ नभनिदिनु होला है हजुरहरू। यहाँ आँखा फेरि चिलाइरहेछ के भएको हो। अनि त्यही हो, साकेलाहरू पनि लगभग हाम्रोतिरको सक्यो, तर तपाईँहरूलाई अरूतिरको साकेला चाहिँ अझै खतरा साकेला देखाउनु बाँकी नै छ, देखाउनेछौँ हामीले। अनि हाम्रो सुँगुर खोर चाहिँ यता छ, फेरि यतापट्टि छ। अनि आजको मौसमहरू यस्तो छ है गाइस, देख्न सक्नुहुन्छ। दाजुको सुँगुर खोर चाहिँ फेरि यतापट्टि, जेठा दाइले सुँगुर खोर बनाएको हेर्नु है, देख्न सक्नुहुन्छ। त्यो दुईवटा, यहाँ दुईवटा खोर। त्यो भाउजूलाई जिस्काउँदै हुनुहुन्छ, भाउजू चाहिँ उहाँ हुनुहुन्छ। ल हजुर, हाम्रो चाहिँ सुँगुर अब टुक्राउन थालिसकेको छौँ है त। अनि चट्ट लाएर काटकुट पारेको चाहिँ तपाईँहरूलाई देखाउँदिनँ, अहिले एकैचोटि जोखेकोदेखि देखाउँछु। यहाँ मासु थोरै भुटुवा पनि भुट्नुपर्ने हुन्छ। निस्माले मसला रेडी गर्दैछ। यो चाहिँ के भन्छ लसुन। यता चिया पनि पकाइरहेको छ, यता सुँगुरलाई चारो।
हिजो साह्रो दुःख पाएँ, पहिले घाँस ल्याउँछु भनेर गौतम बाजेलाई भन्दैछ। हिजो धोका पाएँ, बेलुका 4 बजी बिदा भएर आएको थिएँ।
यहाँ चाहिँ हामी जाँड पनि छान्नु लागेको छौँ, हाम्रो पुस्टेकारीको जाँड एकदमै झरिलो छ।
उख्रा त काट्नु मान्दैन, लुभो पऱ्यो
कसले कहिलेको पाठा भनेर यहाँ चाहिँ भलाकुसारी गर्दै हुनुहुन्छ माङकान्छीहरू।
हो छैन। कति महिना छ
खोइ माङकान्छी त्यो महिनै गनिँदैन हामी त।
हजुर? म आमासँग पसल जान्छु भन्दैको फुपूले र आमा सानो कालेर भित्र पसेको हो कि बहिनी। राम्रो राम्रो खै जाँड पो खाने के?
चाहिँ यहाँ जेठुलाई मैले काम गराइरहेको छु है हजुरहरू। चट्ट जेठो र हाम्रो भाउजूलाई, किनभने यहाँ मासु भुट्नुको लागि यो चाहिँ
यहाँ मसला पिस्दैछु म।
हजुर त्यो त खतरा पार्छ भाइ।
हाम्रो भाउजूले मसला पिस्दै हुनुहुन्छ।
भुटुवामा लाउनु पर्यो नि।
साइलीलाई नै राम्रो मासु उठाइदिनु ल।
ल।
मलाई
बस्नु। ए हुन्छ, गएर आउनु है।
ल मासु। मासु खानालाई त भैँसी काट्नु पर्यो, फल मासु खानालाई त।
चुलेसी छैन त, यसो गर्नु दाइ।
हुन्छ।
हुन्छ दाइ, दुई दुई पिसवाला बनाउनु न भन्दै। यो चाहिँ भुटुवाको लागि हजुर। एकदमै बलियो रहेछ सुँगुर चाहिँ, चुवाचो चाहिँ बोसो बोसो रहेछ।
धराने बुङ्गुर।
खोटाङ्गे हो नि भाउजू, कहाँ खोटाङ्गेलाई भ्याउँछ हौ धरानेले।
सक्ने कुरोले धराने बुङ्गुरको मासु, खोटाङ्गे बुङ्गुरको मासु।
काट्छ दाइ?
काट्नु त खतरा काट्छ।
चटचटी होइन?
हजुर, चटचटी काटेर चाहिँ कुरा गर्दै भोक लागिसक्यो।
अझै टक्क होइन, खोलाको किनारामा गएर चाहिँ
कुरा गर्दै भोक लागिसक्यो। स्याट स्याटै
स्वाटी बनाउँदै घुमाउँदै बस्दै।
फिसिङ रड छ्याप्प हालेर होइन।
यता चाहिँ दाजुले बय टिप्दै हुनुहुन्छ चट्ट लाएर। मिसमालाई चाहिँ फेरि यता कामको हतार, यता ब्ल्याङ्केट धुँदै रहेछ, सरी गलेचा, कामको हतारै हतार छ। निस्मालाई चाहिँ एकछिन बस्नु मान्दैन। उता भाउजूहरूलाई काम गराइराखेर यता आएछ। सुँगुर चाहिँ यता काटिँदैछ हजुरहरू, चट्ट टुक्राइँदैछ। अहिले भरे म तपाईँहरूलाई जोखिसकेपछि देखाउँछु। कढाइले भित्रबाट त्यो पानी हो, त्यो उतारेर कढाइ बस्छ त।
चिया हो।
चिया हो भाउजू, उम्लिसक्यो होला अघि बसेको।
एउटा खुकुरी भए त म पनि साइलालाई सघाउँथेँ।
न त्यसलाई पनि काटिदिनु नि त, काट्छ भने।
काट्दा हुन्छ है साँच्चै। टक टक। एउटा खुकुरी त्यहाँ स्पेयर छ कि साइला?
स्पेयरै खुकुरी छैन हौ भाउजू।
कुरामा पकाउनु पर्छ।
हजुर बस्छ छ, ठिक छ दाइ?
ठिक छ।
आहो हो, भाग्यमानी नहुनु है। आइकान्छ।
यस्तो छ है गाइस किचन हाम्रो। बोसे बिलाउनु भएको ढिलो हुन्छ हौ भाउजू।
हुँदैन, म दामी पकाउँछु।
तेल खाइसक्यो।
ए हो, झोलै झोल।
भाउजूले चाहिँ अर्ग्यानिक पारामा यही मासुको बोसो यहाँ लगाएर यसको तेल निकालेर त्यही तेलमा चाहिँ फेरि मासु भुट्ने प्लान गर्नुभएछ।
दामी हुन्छ,
दामी हुन्छ भन्दै हुनुहुन्छ यहाँ।
दामी हुन्छ एकदम।
मिदा।
एउटा खुकुरी भए त हामीलाई बिसौली भन्नु।
ल हजुरहरू, अब चाहिँ भाग लाउने बेला भइसकेको छ। जम्मा जम्मी 14 धार्नी भएको छ। अनि यता गएर 15, टाउकोले गर्दा 18 भनेपछि 45 केजी जतिको रहेछ सुँगुर चाहिँ। टोटल हिसाब गर्ने हो भने 45-50 केजीको।
मदनका सालीहरूलाई एक धार्नी अरे, सानो बेसुलाई एक धार्नी।
किन
बिसौली मलाई भनेको छ। धुर्पम्पा र मलाई एक धार्नी बनाऊ न। बिसौली बिसौली।
अनि मेरो ग्यास चाहिँ खै नाना?
मैले त आगै फुकिनँ।
ए अँ त।
दाइले पिस चाहिँ ढिलो ढिलो काट्नु हो, तर बबाल काट्नु हो।
फुपैले म फुक्छ आगो भनेर छोडिदिएँ।
सिन्काको चाहिँ कप्प खाने नछिकन हातले भने जस्तो होइन,
के पो गर्नु? ए फोन गर्नु लाग्यो साइली नानालाई।
अलिक ढिलो पो पऱ्यो है।
हुन्छ, ठिकै छ।
छिटो हो नि यो त। पिस चाहिँ खतरा काट्नु भएको छ फेरि चटचटीको।
बस अलिक तेल चाहिँ निक्लिस् न।
ल हजुरहरू, गाउँघरको सिस्टम अनुसार चाहिँ यसरी भाग लगाइन्छ है। धार्नीको भाग हो यो चाहिँ।
सूर्य नगर नाना भात खाएर ढुक्क आएको सके। हामी त भात खाएर आएको त।
भात खाएर आउनुभएको?
मासु त बेलुका खाने हो नि दाजु सत्ताको दाजु।
कति छिटो दाजु आउँदै हुनुहुन्छ? को को आउँदै हुनुहुन्छ?
एक्लै।
ए
ल्याउँछ बुढोले।
ल, पिस चाहिँ काटिसक्यो। त्यो बोसो निकालिदिनु भयो कि त्यहीँ लाउने हो?
ती
त्यही बोसोमाथि? त्यसो भए खारियो।
अनि खाली त सबदा अब।
भाउजूको सिस्टम चाहिँ यस्तो छ रहेछ हजुरहरू, नयाँ तरिका।
अनि यसो त गर्नु
तेल बाँच्ने रहेछ यसरी चाहिँ होइन।
तेल पनि बाँचो, यही पनि अहिले झोल यति निक्लिन्छ।
पानी हाल्दै भुट्नु है भाउजू, हल्का ग्रेभी टाइपको होस् न।
चिया बनाउँछु म।
फेरि त एकछिन खारिएर त्यो भन्यो भने मासु सकिहाल्छ।
तिल पो बसेछ।
मासु हालिसक्नु भएको छ भाउजूले चाहिँ। अहिले त्यहाँ रकी माग्नु है, ल्याउनु आउनु।
ल बेसार लगाएको छैन।
बेसार पनि लाउनुपर्छ, त्यहाँ उमा छ होला।
लौ लौ कान्छ। म त हो यो माछा लाँदा बास्ना
के भयो?
त्यस्तो बटारी अघि मेरो हातै काट्छ।
मासु त कडा भुट्नु भयो है भाउजूले,
खानुपर्छ नि साइला।
स्पेसली बनाउँदै हुनुहुन्छ।
अलिअलि पानी दिँदै है, पाक्दैन बस्यो। लु अब थालले झप्लक्क छोप्नुपर्छ।
ल यता चाहिँ हाम्रो
कुन आदि हुल भित्र
गरौँ भन्ने चाहिँ केही हुँदैन, गर्ने भएपछि।
त्यस्तै होस् न। करुङको लुम्सो
कुचिया खाने जाऊ।
अरे छक्का दिनमा आएर 12 मासे आएर 12
नुन लगाइदिएँ नाना।
नुन बिग्रिन्छ होला हौ।
लाएको लाएको
छैन।
अर्को पिनेको
ए
जेठान देउरानी मिलेर गरौँ है।
खोइ गरी गुड्किएर गएको थिएँ।
गरा मिल्दैन रहेछ, थाहा भइसक्यो।
हुँदैन। ए अब झनै मसला घोप्टै गरी बाठै बाठो टङ्को खालको परियो।
हतार
के भयो?
च्याखै च्याक कति भएछ?
मलाई बिचा अनि नपुगे त फेरि के गर्नु? अनि उ ल साइल लायो बरु जेठा बुढाहरू भएपछि फेरि काटेर खानु।
हस् हस्।
कति लाने?
साइल
अझै धेरै लाने हो पुग्छ। 3 धानी लानु, 3 धानी लानु।
के हो यहाँ भन्नुपर्छ दाजु? ए दाजुले ए भन्नु न त्यहाँ, म त लेख्दिनँ, अब लेख्नेलाई नै भन्नुपर्छ।
कता लायो नानी?
बस न।
दाइ हजुरहरू यहाँ जोख्ने बेला पनि भइसक्यो। ठ्याक ठ्याक्कै मिलेको हो दाइ?
कमिलो
टक्कै मिलेको हो।
मासु धेर हुँदैछ यो ऊ भयो, यो मिलाएर बस्नुपर्छ
ल जोखिँदैछ हजुरहरू 14 धार्ने।
यो लाउनुपर्छ, खुट्टा लाउनुपर्छ। सानो है, अझै पुगेन पुगेन पुगेन।
भाउजूले त मासु त स्पेसली बनाउनु भएछ नि त है।
कलर लाएर साइला हाम्रो बुहारीले कलर भन्छ यो रक्सीलाई, कलर लाएर दामी बनाएँ मैले।
ल है ल है, हो यति रक्ती हो यतिको हुनुपर्छ नि भाउजू त्यहाँ।
हेर है दामी छ नि होइन,
हजुर अझै मजाले भुट्नु है, पाकोस् मजाले।
पाकेको छैन नि, पानी हालेको।
त्यति त अब लानै पर्यो, त्यो लुगले मिल्दैन। मैले है
यसरी जोखिँदैछ हजुरहरू।
साइलीलाई के गर्नु साइलीलाई माइली
तिपा ए फुपू चाहिँ पथ्रीबाट आउनुभएको है, पथ्रीबाट। पथ्रीबाट मासु लग्नु हुने अरे पथ्री, यहाँको अर्ग्यानिक लोकल सुँगुरहरू चाहिँ त्यही भएर पनि काटेको छौँ हामीले। यहाँ फुपूहरू अनि टाढा टाढाबाट आउनु भएको छ कि पाहुनाहरू, उहाँहरूको लागि पनि हो। ल हजुरहरू मासु चाहिँ पाकिसक्यो भन्दा हुन्छ लगभग लगभग भुटुवा। अनि
हजुर नाना तरकारी चलाउनु है।
चाहिँ प्याजको पत्ता हाल्दैछ निस्माले। अनि यतापट्टि मासु जोख्दै हुनुहुन्छ। ओ छोरी लड्छु उठ, तान तान काट्यो भने भित्र लगेर पस्किँदै गर्ने ल।
पैसा छैन।
मासु मासु हड्डी लगाइदिनु हो त, हड्डी पनि लगाइदिनु। यो पुरै जान्छ त,
1 केजी चाहिँ निस्किन्छ के अरे एक्सपायर।
यो जाने रहेछ पुरै। ए गएन, यो गयो ल, अझै तानेन। त्यो एउटा निकाल्नु त,
फलमासु लाउनु भएन,
मासु धेरै टुक्रा हुन्छ कि।
फलमासु खालको लाउनु न।
भरे उनै नगर्नु परोस् न, काट्नै नपरोस् न।
लु त
हो त्यो गर्नु। धुर बम्पर हामी बिसौली बिसौली है यो। अहिले नुटे भयो भने विचार गरौँला, पुगेन भने आठपल आठपल भए पनि लैजाउँला।
सजिलो हुन्छ कि
यो मासु आठपलले पनि हगाइन्छ है यहाँ 3-4 जना त है, बलियो छ नि त।
खोइ टन्न खाँदा त के अगाइन्थ्यो, एक एक पिस खाँदा चाहिँ अगाइन्छ।
खाजा हाल्दो रहेछ चन्द्रमा
अस्ति अघाइन्छ साइला हामीले आठपल खाएको।
ठ्याक्क अलिकति बढी भयो जस्तो छ।
यो मेरो माथि केसरियामा होइन, अघाइ
ल
काटी
3 जना अघाइ।
उठाउनु भयो ए
एकदम ठिक छ मासु मिलेको।
यो चाहिँ फुपैको यो चाहिँ पथ्री पुग्छ है, पथ्री बजार पुग्छ यो मासु चाहिँ।
चन्द्रमाहरू आएको छैन।
चन्द्रमाको छ नि भान्जा,
चन्द्रमा
धेरै भयो
अब ठुली उठाउ न।
ल, सानो लगाइदिउँ ल।
सानो लाउनु उठाउनु भाउजू। ल हाम्रो भाउजू पनि आइपुग्नु भएछ है टाढोबाट, नाखामबाट।
यो जोखेको होइन, यो जोखिसकेको होइन, यो जोखि यो लाने कुन लाने हुन्छ जुन
खानु दिनु न जेठीलाई नै।
ओए
लाने पनि ल।
है म हेर्दै थाहा पाएँ।
धुरबम्पालाई र मलाई
यति जान्छ
उत्तम दाजुलाई
राम्रो मासु छ कि।
लास्ट हो त्यो।
पाएको होला है साइली अब त।
1 किलो उक्ल्यो भने ऊ नबिनेमा र म 1-1 किलो
गाराङ गुरुङ लाउनु न, अहिले झिक्नु पुगेन भने
नबिनेमा भाउजूले बिसौली उठाइसक्यो।
हो र।
एक धार्ने नै रहेछ त होइन।
ए साइला
ल है हजुरहरू, अब यहाँ हामी चाहिँ यहाँ मासु पस्किन थालेको छौँ भुटुवा।
भगवान्को
ऊ गर्नुभयो, सिसी फ्याँक्नुभयो।
माइला बोलाउनु पर्छ।
बुनु तपाईँ जार सार्नु, म चिया माइला दिपा आउनु भन त
बोलाउ न।
यता पनि लामै पुग्दैन तेरो बटुको।
ल बोसो मासु एउटा मासु अनि बोसो मिलाउनु पर्छ है।
यो चाहिँ जाँड है हजुरहरू, सङ्लो देखिएछ तर यो नचलेर है अघि छानेको।
त्यो वासिम हो के?
चाटना मात्रै हो। म चाहिँ चिया बनाउने हो।
ल दाइ भित्र पसौँ है, नभागौँ, भित्र पस्नु न सबैजना। ल हजुरहरू, मासु चाहिँ एकदम हामीले यहाँ सबै ठ्यामठुम भइसकेको छ। अब हामी थोरै भुट्टा खानेछौँ। ओए
उल्टो भइसक्यो। अब पकुला देऊ, हातले लानुहोस् है, दुईटा हातले।
दुईटा हातले देऊ न दुईटा।
दुईटा हेर त, अनि तिम्रो नानी जगाउने हो।
ल
उ यहाँ बस्न।
बाबेलाई दुईटा हातले यसरी पक्रिनु, यसरी। हो बाबे कडा देऊ है।
बस्न
नमस्ते गर्नु। अनि
ल तिमीलाई देऊ। ए दिइसक्नु भएको रहेछ, अरूलाई बोला।
पोल्छ त्यो त।
खानु पर्ला आज भैँसीको।
साइलालाई ल्याइदिए, साइलालाई ल्याइदिए।
ए मलाई हो।
पोल्छ।
चिया अहिले आउनु भएको छैन कि यहाँ माथिसम्म है, हो त्यसरी।
छोरी चाहिँ यहाँ काम सघाउँदै हुनुहुन्छ है।
आमाले पक्रे पक्रे मैले चिया यसो गरेर यहाँ
अर्को ठाउँ।
यो
हावा गर्नु पर्दैन।
बिस्तारो। ए तिमीलाई ए म बाबालाई देऊ आमा गर्ने भनेर दिनुपर्छ।
काम चाहिँ
अहिले भाँडा पनि धुन जान्छ हाम्रो नानी।
उता राख्नु नि।
यसरी लम्बो लाग्यो। सिधा पारेर बाबालाई।
समाउनु।
सिधा पारेर बाबै भन्दै।
समय भाइ।
नमस्ते। ओ मा दिको।
ल दाइ पस्नु है।
दिकुलाई।
लगभग अब 5-6 दिनमा सकिन्छ होला।
चिया पनि देऊ।
10-11 दिन चाहिँ भयो।
छोड्दैन छोड्दैन हेलिकप्टर।
यता यता मलाई।
दिक्कुलाई।
भइदैन।
ल बस। सानी, सानी यो कोकुलाई।
हाम्रो बारी छैन।
उयो कोकुलाई ल।
बारी छ।
हातैमा लैजाऊ न, हातैमा लैजाऊ न। अर्को कोकुलाई।
बरा राख्दैन, भात लाउँछ अनि।
आफै गरेको।
कान्छी पछाडि त्यो सिङ्गाले मासु घोप्टेला हेऱ्यो। थुचुक्क बस्यो हाम्रो।
हो रहेछ।
नानी तिमी खाने? हस् उता जानु। आउनु कि
त्यता बस।
होस्, लाज लाग्ला होला नि त अब। पङ्खाको त। ए।
मासु खाएको दुईवटा हातले बोक्दा काममा जानु नि त। ल हजुरहरू, भुटुवा खानु धमाधम छ यहाँ। दाइ चाहिँ खाना खाएर अब काममा जानुहुने अरे, म चाहिँ जानु भ्याइनँ, चाहिँ भुटुवा खाँदैछु।
एकैचोटि खाएर
बाहिर पनि को आएको छ?
को आउनु भएको रहेछ, बोलाउनु न।
बोलाउनु नि भेला, को आयो?
सबैलाई।
भित्र बोलाउनु न।
भर्खर त आइपुग्यो।
पालो गर्नुपर्छ।
नानी यहाँ बस न तिमी।
ल हजुरहरू, यहाँ चाहिँ म टाउकोहरू फोड्न थालिसकेँ। अनि यो चाहिँ यसो छिमेकीहरूलाई अलिअलि चिसो चिसो लगिदिनु पर्ने हुन्छ। अनि यसमा चाहिँ माथि बोजूलाई मासु पुऱ्याउनु जाँदैछ। तपाईँहरूलाई भिडियो पनि देखाउँदै जान्छ त्यहाँ बोजूहरूको सामान, हेर्दै गर्नु होला।
काम गर्दै गर है,
ल अहिले चाहिँ हामी माथितिर बोजूहरूकोमा मासु पुऱ्याउनु जाँदैछौँ।
घरमा काम गर्दै गर खुसी।
अनि बहिनी चाहिँ उतल जुठो भाँडा गर्दै हुनुहुन्छ। अनि म चाहिँ गइहालेको किनभने भरे ल्याइदिए भन्नुहुँदै थियो बोजूले चाहिँ। अनि अहिले नै लगिदिएर जाँदैछौँ। छोरी र म चाहिँ यहाँ छौँ।
ए माइला निरज,
अनि ऊ तल
नल्लाहरू बाहिर कि भित्र छोपेको छ।
नाना चाहिँ त्यहाँनिर हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ। अनि
माथि खोर्सानीको बिरुवा लिनु त बज्यूकोमा।
जेठा बुवाले चाहिँ यहाँनिर कुखुरा छोप्नु हुँदैछ।
डुलाएर मार्छ भनेर।
कसरी। ल अब चाहिँ तपाईँहरूलाई माथि बोजूकोतिरै देखाउनेछौँ, भेट्नेछौँ। नानाले चाहिँ मासु बोक्नु भइरहेको छ। अनि मैले चाहिँ नानी बोकिरहेको छु। ऊ तल छ नाना चाहिँ।
ओ फुली के छ?
ल अहिले चाहिँ हामी आइसकेको छौँ बोजूकोमा। अनि यो मलाई चाहिँ फोनबाट भिडियो बनाउनै आइरहेको छैन, आधी देखाउँदैछु कि आधी जिउहरू। अनि नाना चाहिँ अगाडि हुनुहुन्छ। अनि मलाई चाहिँ गोप्रोबाट बनाउने बानी छ र आएन। अनि हाम्रो सुड्डी ए हाम्रो आमाहरू पनि यहाँ हुनुहुँदो रहेछ। अनि हामी चाहिँ आउँदैछौँ। चुवाचे गाई चुवाचे आइसकेको छु। मलाई चाहिँ खासै बनाउन आएन कि यसबाट। अनि आउँदैछु। बोजूहरूकोमा फुलै गाइस, फुलहरू बोजूलाई मागेर लाने हो फुल। यहाँ पनि छ, कस्तो फेभरेट फुल हो यो, कस्तो मिठो गनाउँछ गाइस फुल। अनि आइसक्यौँ। हाम्रो आमा पनि आउनुभएको रहेछ यहाँनिर।
म त यी डोका बोकिरहेको छु हजुर।
जाऊँ एकछिन अनि सँगै जाऊँ।
तल सोतर काट्नु पर्यो भनेर उ गरेको।
ल यहाँ छ नाना।
एक हात मासु बोक्नु नसकेर मरि मरि आइयो।
ल हामी चाहिँ आइसक्यौँ। अनि यहाँ चाहिँ बोजूले सोपहरू सुकाउनु भएको रहेछ है।
कति 14 कि
बोजूको घर आइसकेको छौँ।
कति हान्नु अरे?
हस्
यता बस्छ दुईले बनाउँछ।
पनि छ।
ल बोजूलाई दिइसक्नु भएको छ है नाना।
हजुर आउनु नि सकेझहरूमा अब के ए फोन
ल यहाँनिर चाहिँ बोजूले मासु लिइसक्नु भएको छ है। अनि हाम्रो आमा चाहिँ जान्छु जान्छु भन्नुहुन्छ क्या, यहाँ सँगै जाउँ भनेकै यता आउनु हुँदैछ।
तल सोतर काट्नु पर्यो भने के गर्नु? पानी आउने भयो नि।
भित्र चाहिँ अँधेरो छ है गाइज, अँधेरो एकदम।
यो आफूको भात चाहिँ कोसित बाँडेको?
यहाँनिर चाहिँ ल यहाँनिर चाहिँ बाबारे फुल रहेछ। अनि बिरुवा लानु लाग्दैछु रोप्नुलाई मैले। यी बिरुवा
ल तँले लगेर रोपिहाल्दै।
हस् मलाई यति दिनुभयो, मलाई चाहिँ यति दिनुभएको छ गाइज। अब तल्लो घरको नानालाई, मसँग आउनुहुने नानालाई पनि दिनुहुने रे।
फुपू को भन।
यहाँ चाहिँ मेरो फुपू बोजू हुनुहुन्छ, यसरी टिप्नु हुँदैछ। ल अहिले चाहिँ हामी फेरि बोजूले खोर्सानीको बिरुवा पनि दिनुहुने रे। अनि खोर्सानीको बिरुवा ल्याउनुलाई जाँदैछौँ
कुखुरा छ
हामी। यहाँनिर रहेछ खोर्सानीको बोट चाहिँ, बिरुवा चाहिँ।
मसिनो उम्रिँदैछ, बढ्छ तिनीहरू।
डल्ले बोजू,
यो मसिनो चाहिँ बढ्छ होला। नबिनामा चार। यो तल गएर रोप्नुपर्ने कि?
बोजूले चाहिँ टन्नै बिरुवा राख्नुभएको रहेछ है गाइज। यसरी
1 2 3 4 5 6वटा तल 6वटा नबिनामा 6वटा तल गएर रोप्नुपर्ने
खोर्सानी यसरी। यता हेर्नु, यो चाहिँ कागती, यो चाहिँ निपुवा भन्छ गाइज, निपुवा निपुवा।
रोपिहाल्दै लगेर फेरि उहिलेर म धान तान्दैछ।
हस् बोजू। ल मैले चाहिँ
अस्ति नै आइज भनेको सबै मऱ्यो कि।
अस्ति आइज न भनेको भन्नुहुँदैछ बोजू चाहिँ। अनि मैले चाहिँ यति लगेँ, अनि नानालाई पनि ल्याइदिनु हुँदैछ। यति छ है। मलाई खिच्नै आइरहेको छैन है मोबाइलमा चाहिँ, सायद फोटो ए भिडियो गर्नु आइरहेको छैन। अब चाहिँ हामी तपाईँहरूलाई तलतिरै भेटाउने छौँ है त।
ल हजुरहरू, अब चाहिँ हामी यहाँ मासु छुल्काउनु लागेको छौँ। अनि यो नाङ्लोमा रहेको मासु चाहिँ गाउँतिरको लागि है,
नानालाई पट्टामा लगाइदिइराखौँ है यहीँ
गाउँतिरको लागि। अनि अरू मासु चाहिँ छुल्काउँछु। अनि त्यो फुलबोसो हुन्छ क्या, त्यो फुलबोसोलाई चाहिँ तारेर मजाले के भन्छ उ गर्नुपर्ने छ, के पो गर्नुपर्ने,
चुल्काएर राख्ने भुटेर बोसी निकालेर बोसो राख्ने
बोसी निकाल्ने हो त्यो हजुरहरू।
यो नानालाई
यो यता राख्दो नानाकैमा। अरू चाहिँ यो गाउँतिर लगिदिनु पर्ने छ कि एक भाग, किनभने घरमा सुँगुर काट्दा यो चाहिँ हाम्रोतिर चलन भन्दा पनि अब आफ्नो मनले लगिदियो भने हुन्छ।
यो के के छ यहाँ?
त्यो मासुहरू चाहिँ तिनीहरू चाहिँ छुल्काउने हो,
छुर्काम होइन,
अनि भोलि पाहुनालाई भात खुवाउने, अनि मोमो खाने भए मोमो खाने समय भयो भने।
अनि चाहिँ
अनि त्यो
समय निकाल्नु न, भोलि बेलुकातिर खाँदा भइगयो त। छुट्टी ऊ नानी।
ल हजुरहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? अनि भिडियो अलिकति लामो बन्छ होला, म तपाईँहरूलाई अर्को भिडियो ल्याउने छु। यो भिडियोमा चाहिँ हामी छुटिरहेको छौँ है त हजुरहरू। अर्को भिडियोमा चाहिँ हामी के गर्छौँ भनेर भन्दाखेरि चाहिँ अर्को भिडियोमा चाहिँ हामी सुँगुरको आन्द्राको चाहिँ त्यो हुन्छ नि, आन्द्रा मजाले सफा गरेर त्यहाँभित्र चामल होइन रक्तीहरू मरमसलाहरू हालेर पकाएर उसिनेर अनि फेरि भुटेर त्यसलाई खानेछौँ। अनि बाबुआमा पनि बोलाउनेछौँ, हेर्नु होला है त हजुरहरू। सो अर्को भिडियोमा भेट्छौँ, यो भिडियोमा हामी छुटिराख्छौँ। तपाईँहरूलाई जानकारी गराएँ, हेरेर माया गरिदिनु होला है त।